साँच्चै भन्नुपर्दा सम्माननीय प्रधानमन्त्री अहिले मृगौला प्रत्यारोपण किडनी ट्रान्सप्लान्ट यसमा रहनु भएको छ हैन, ट्रान्सप्लान्ट भइसकेको कुराहरू पनि आएको छ। अनि सधैँ हुन्छ नि नेताहरू जे हुँदा पनि हाच्छिउँ आयो भने पनि विभिन्न बजेटहरू लिएर हैन, धेरै बजेटहरू लिएर धेरै बजेट त्यसको लागि विनियोजन गरिन्छ, विदेश जानुहुन्थ्यो, कहिले दिल्ली कहिले विभिन्न अन्य देशहरू जानुहुन्थ्यो। तर प्रधानमन्त्रीले हाम्रै देशमा यहीँनिर चाहिँ यो ठुलो अपरेसन यो गर्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ, के भन्नुहुन्छ?
यो त एकदम के अरे सराहनीय कुरा हो। यो त एकदम हामीले चाहिँ प्रशंसनीय कुरा हो, यो त सराहनीय कुरा हो। तपाईँको हामीलाई त के लाग्थ्यो भनेदेखि अहिलेसम्म हाम्रो राष्ट्रपिता प्रधानमन्त्री केपी शर्मा ओली रहनुहुन्छ कि हुन्न भन्ने मलाई लाग्थ्यो। अब हो कहिलेकाहीँ वैचारिक आलोचना गर्ने, उहाँमा चाहिँ रूपान्तरण आउनुपर्छ, उहाँमा यस्ता यस्ता विकृति विसङ्गति छन् भनेर चाहिँ भन्ने, त्यो त वैचारिक आलोचना गर्ने त हामी सबैको नैसर्गिक अधिकारको कुरा हो, कहिलेकाहीँ गर्दै पनि आएका थियौँ होइन। तर मलाई के चाहिँ लाग्थ्यो भनेदेखि प्रधानमन्त्री कमरेड केपी शर्मा ओली उहाँ यो देशको लागि आवश्यक छ, उहाँ यो देशको लागि खाँचो छ र चाहिँ अहिलेसम्म रहनुहुन्छ कि हुन्न भन्ने लाग्थ्यो। यतिका वर्षसम्म चाहिँ त्यसरी चाहिँ डायलिसिस गर्दै चाहिँ रहनुपर्ने अवस्था थियो र अहिले पनि अब उहाँको सक्सेस हुन्छ कि हुँदैन, सक्सेस हुन्छ कि हुँदैन भन्नेमा म एकदम चिन्तित थिएँ, म एकदम निराश थिएँ। मलाई कति कति अवस्थामा मलाई निद्रा पनि लाग्दैन थियो, बा के हो बा चाहिँ भोलिपल्ट बिहानै चाहिँ केही न्युज आउने हो कि आउने हो कि भन्ने लाग्थ्यो। जति बेला पनि न्युजमा अपडेट भइरहन मन लाग्थ्यो, जति बेला पनि नेट सर्च गरिरहन्थेँ के कसो भनेर। जे होस् चाहिँ मैले चाहिँ मेरो अन्तर्हृदयदेखि मैले चाहिँ प्रार्थना गरिरहेको थिएँ। म एउटा भौतिकवादी मान्छे, अब प्रार्थना त कुरा नगरौँ, तैपनि यस्तो कन्डिसनमा अनि चाहिँ एउटा प्रार्थनाको कुरा आउँदो नै रहेछ। अनि म प्रार्थना गरिरहन्थेँ, अपेक्षा गरिरहेको थिएँ मैले चाहिँ होइन उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना होस्, उहाँ बाँच्नुहोस्, उहाँ जीवित रहनुहोस्, अनि चाहिँ हामीलाई आवश्यकता छ, उहाँको खाँचो छ भनेर चाहिँ मैले एकदम तपस्यारत थिएँ। मलाई एकदम गाह्रो भएको थियो, रहनुहुन्छ कि रहनुहुन्न, रहनुहुन्छ कि रहनुहुन्न, सक्सेस हुन्छ कि हुँदैन उहाँको प्रत्यारोपण भन्ने लागेको थियो। जे होस् अहिले सक्सेस भएको छ। उहाँले चाहिँ पहिलोचोटिको वाक्यमा चाहिँ उनलाई कस्तो छ भनेर भन्नुभयो अरे, त्यो शब्ददेखि झन् साह्रो म एकदम खुसी भएको छु। मैले उहाँले चाहिँ बोल्न त बोल्नु भएछ, आखिरी बोली त फुटेछ भन्ने मलाई लागिरहेको छ। र मैले चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको, अझै शीघ्र स्वास्थ्य लाभको कामना, अझै फ्रेसनेसको कामना सँगसँगै उहाँलाई चाहिँ उहाँको चाहिँ रिलेटिभ्स भान्जी, जसले मैले उहाँको नाम बिर्सेँ, उहाँको रिलेटिभ्स भान्जी जसले चाहिँ उहाँलाई चाहिँ मृगौला दिनुभएको छ, उहाँलाई चाहिँ अन्तर्हृदयदेखि उहाँप्रति आभारी हुँदै उहाँलाई चाहिँ मैले चाहिँ अन्तर्हृदयदेखि धन्यवाद दिन्छु। तपाईँले महान काम गर्नुभएको छ, उदार छाती, फराकिलो छाती रहेछ तपाईँको, तपाईँ उदार हुनुहुँदो रहेछ। तपाईँको महानताप्रति म एकदम हार्दिक सलाम गर्छु। म एकदमै तपाईँलाई भित्रदेखि चाहिँ अन्तर्हृदयदेखि चाहिँ धन्यवाद टक्र्याउँछु। तपाईँले मैले गर्ने काम तपाईँले गर्नुभएको छ। मलाई के लाग्थ्यो भनेदेखि हुन त म हिजो जनयुद्ध कालदेखि चाहिँ अब चाहिँ एकदम यातनाले गर्दा छत्त विछत्त 50औँ ठाउँ मेरो शरीर भाँचिएको छ, 50औँ ठाउँ छत्त विछत्त म त चाहिँ रोगी छु, घाइते छु। हुनसक्छ मेरा भित्री अङ्गहरू चाहिँ काम लाग्लान् नलाग्लान्, तैपनि मलाई भित्रदेखि मलाई के त्यो खालको तीव्र मलाई चाहना थियो भनेदेखि मैले प्रधानमन्त्रीलाई एउटा मेरो किन्डी दिन पाए हुन्थ्यो, एउटा मैले किन्डी उपहार उहाँलाई दिँदाखेरि के फरक पर्छ र, आखिर एउटाले त म बाँचिहाल्छु भन्ने मलाई एकदम त्यो खालको मलाई तीव्र चाहना थियो। यद्यपि काम त लाग्थ्यो कि लाग्दैन थियो, मेरो भित्री अङ्ग ठिक छन् कि छैनन् यातनाले गर्दाखेरि, त्यो विपत्ता पार्दा, सेनाको पुलिसको यातनाले गर्दाखेरि मलाई भित्री अङ्ग प्रत्यङ्ग मलाई थाहा छैन, मेरा कतिसम्म ठिक छन्, पाठपूर्जा कतिसम्म बेठिक छन् मलाई थाहा छैन। तथापि पनि मलाई भित्री चाहना चाहिँ मैले चाहिँ प्रधानमन्त्रीलाई एउटा किन्डी उपहार दिन पाए हुन्थ्यो भन्ने चाहना थियो। मेरो चाहना उहाँको भान्जी, मैले अहिले नाम बिर्सेँ, जे होस् जसले उहाँलाई चाहिँ किन्डी उपहार दिनुभयो, के अरे चाहिँ उहाँले दिनुभएको छ। म उहाँप्रति एकदम कृतज्ञ छु, आभारी छु, एकदम खुसी व्यक्त गर्दछु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना, धेरै धेरै खुसी व्यक्त गर्दछु। र चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ एउटा 14 वर्ष जेल बसेर एउटा आफूलाई चाहिँ एकदम त्यति बेलै सानो बच्चादेखि नै तपाईँ चाहिँ एउटा चाहिँ विद्रोही स्वभाव, त्यही माथि चाहिँ एउटा चाहिँ साँच्चै एउटा सङ्घर्ष गरेर चाहिँ यो स्थितिसम्म आइसक्नु भएको र तपाईँ अहिले चाहिँ यो स्थितिसम्म आउँदाखेरि पनि एउटा चाहिँ हाम्रो देशको त्यस्तो खालको चाहिँ व्यथाले ग्रसित प्राइम मिनिस्टर, तैपनि उहाँ मेहनत गर्ने कुरामा चाहिँ रातमा 3 घन्टा मात्रै सुत्नुहुन्थ्यो, त्यति साह्रो मेहनत गर्नुहुन्थ्यो, त्यति रोगी भएर पनि। तैपनि उहाँ अहिले यो स्थितिसम्म आउँदाखेरि उहाँको प्रत्यारोपण सक्सेस भएको छ। उहाँलाई अझै शीघ्र स्वास्थ्य लाभको कामना, म एकदम उहाँको स्वास्थ्य लाभको कामनादेखि म एकदम खुसी छु, आभारी छु। र
हामी सबैले स्वास्थ्य लाभको कामना गरि नै रहेका छौँ होइन। उहाँहरूले अब यो भनेको ठुलो अपरेसन होइन, त्यो छिटोभन्दा छिटो अझ रिकभर भएर आउनुहोस्, सबैको चाहना त्यही नै छ होइन। अब मैले अघि पनि भनेँ नि होइन, धेरै चाहिँ बाहिर जाने होइन, किन जानु भएन भन्ने एउटा प्रश्न चाहिँ धेरैमा छ क्या, किन जानु भएन होला भन्ने एउटा प्रश्न छ, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो त अब कसैले कसरी हेर्ने गर्छन्, कसैले कसरी हेर्ने गर्छन् होइन। तपाईँको हिजो उहाँले विदेश गएर उपचार गर्दाखेरि पनि उहाँलाई चाहिँ ए विदेश गएर चाहिँ करोडौँ रुपियाँ चाहिँ राज्यको ढुकुटी खर्च गर्यो, अनि त्यसपछि करोडौँ रुपियाँ चाहिँ राज्यको ढुकुटी सकायो, अनि चाहिँ यस्तो प्रधानमन्त्री भनेर पुत्ला जलाउने, नारा जुलुस लाउने, उहाँको विरुद्ध चाहिँ जे पाए त्यही चाहिँ अश्लील अश्लील छाडागालीहरू गर्ने त्यो पनि गर्थे हिजो विदेश जाँदाखेरि पनि। अब आज स्वदेशमै चाहिँ मितव्ययी भएर स्वदेशमै आफ्नै देशमा उपचार गर्छु भनेर चाहिँ अनि चाहिँ बडा मितव्ययी भएर बडा इमान्दार देशभक्त भएर चाहिँ म आफ्नै देशमा उपचार गर्छु है भन्दा पनि उहाँले चाहिँ जस पाउनु भएको छैन कि। उहाँले जे गर्दा पनि जस पाउनु भएन, हिजो त्यो गर्दा पनि पाउनु भएन, अहिले यो गर्दा पनि जस पाउनु भएन। यो यस्तै हो कि हाम्रो समाजै यस्तो यस्तो भएको छ कि तेरो त समाज रूपान्तरण गर्नुपर्छ भन्छौँ हामी, तेरो त समाजमा विकृति विसङ्गति छ भन्छौँ। तर उहाँले चाहिँ अहिले पूर्ण रूपमा चाहिँ आफूलाई चाहिँ जाति पारेर आइसकेपछि, पूर्ण रूपमा आफूलाई चाहिँ आफ्नो उपचार सफल पारेर आइसकेपछि उहाँले के चाहिँ गर्नुपर्छ भने राष्ट्रियताको सवालमा उहाँले पहिलो स्टेप चाहिँ उहाँले चाहिँ आफूलाई रूपान्तरण गर्नुभएको छ। किनभने पहिला चाहिँ विदेशमा गएर उपचार गर्नुहुन्थ्यो, अहिले स्वदेशमै मितव्ययी भएर चाहिँ उहाँले उपचार गर्नुभएको छ। एउटा देशभक्त पूर्ण भावना उहाँमा देखियो। अनि अर्को उहाँले अब के गर्नुपर्छ भनेदेखि पुरै आफ्नो उपचार सफल भइसकेपछि तपाईँको यो एमसिसी भन्ने चाहिँ कथित राष्ट्रघाती एमसिसी भन्ने भाइरस छ, त्यो भाइरसलाई नेपालमा संस्थागत गर्नु भएन। शेर बहादुर देउबा जस्तो दलालले यहाँभित्र चाहिँ एमसिसी जस्तो चाहिँ चिज ल्याएछ होइन, त्यो चिजलाई चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेर बहादुर देउबाले चाहिँ एमसिसी जस्तो चाहिँ भाइरस, कथित राष्ट्रघाती भाइरस चाहिँ यो नेपालमा चाहिँ भित्राउनु भएको छ। उहाँले भित्राउनु भएको कथित एमसिसी जस्तो भाइरसलाई अनि यस्तो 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 हो यस्तो नेकपाको हो उहाँले भित्राउनु भयो, यता पारित हुँदैछ।
नेकपाको सरकारले पारित गर्दैछ, उहाँले भित्राउनु भयो, यता पारित हुँदैछ।
तर चाहिँ उहाँले चाहिँ दोस्रो स्टेपमा चाहिँ आफूलाई के रूपान्तरण गर्नुपर्छ भने एमसिसी जस्तो कथित भाइरसलाई चाहिँ अब उहाँले संस्थागत गर्नु भएन, पारित गर्नु भएन, यसलाई तुरन्त खारेज गर्नु पर्यो र अरू पनि राष्ट्रवादी कदमहरू चाल्नु पर्यो, अरू पनि राष्ट्रवादी स्टेपहरू चाल्नु पर्यो। उहाँको लागि हामीले चाहिँ सदा सदैव उहाँको पछि पछि लाग्नेछौँ, उहाँको लागि सदा सदैव हामी चाहिँ लडिरहनेछौँ, रहिरहनेछौँ।
उहाँको स्वास्थ्य लाभको हामीले कामना गरिरहेका छौँ, फेरि पनि मैले भने होइन। तर अब 69औं वर्षको अस्ति भर्खर जन्मदिन पनि मनाउनु भयो, केक काट्नुभयो, के के विवादमा पर्यो होइन। त्यसपछि गोकुल बास्कोटा होइन, उहाँकै छत्र छायामा बसेको व्यक्तिले त्यत्रो 70 करोडको कुराहरू होइन, यी कमिसनका कुराहरू, यी कुराहरू आइरहँदाखेरि विवादमा हुनुहुन्थ्यो। अब त सन्चो भइसकेपछि आराम गरेर बसे हुने हो नि होइन र, अलिकति सक्षम व्यक्तिलाई, किनकि पटक पटक घरि डायलाइसिस होइन, अलिकति हुन्छ नि त, अब जसले गर्न सक्छ उहाँलाई जिम्मा दिए हुने हो नि, लाग्दैन त्यस्तो?
त्यस्तो होइन, उहाँले अब एकपटक अब चाहिँ उपचार सफल भएर आइसकेपछि, नयाँ जीवन पाएर आइसकेपछि, के अरे पुनर्जीवन पाएर आइसकेपछि उहाँले चाहिँ एकचोटि चाहिँ देश र जनताको लागि उहाँले चाहिँ भिड्नुपर्छ। उहाँले चाहिँ देशको नेतृत्व गरेर उहाँ चाहिँ साँच्चै देशको राष्ट्रपिता भएर उहाँ एकचोटि भिड्नुपर्ने हुन्छ कि तपाईँको, नत्र यो पुनर्जीवन पाएको मतलबै भएन नि त। खानको लागि बाँच्नको लागि मात्रै पुनर्जीवन पाउने त होइन नि त, देश र जनताको लागि पुनर्जीवन पाएको सार्थक हुन्छ। र चाहिँ तपाईँको भन्नुभयो देशमा त छ त अब चाहिँ अब के अरे चाहिँ कथित भ्रष्टाचार छ, कथित राष्ट्रघात छ, कथित जनघात छ, के के छ के के छ, तर यस्ता यस्ता चिजहरूलाई चाहिँ उहाँले रूपान्तरण गर्नको लागि, खारेज गर्नको लागि, चिजहरूका यस्ता विकृति विसङ्गतिको विरुद्ध लड्नको लागि उहाँको चाहिँ नयाँ जीवन सार्थक होस्, उहाँको जीवन त्यहाँ लागु होस् कि। जस्तो मैले हिजो जनयुद्ध कालमा चाहिँ हजारौँ पटक मृत्युवरण गरेर चाहिँ नाफाको जीवन लिएर बाँचिरहँदाखेरि मैले जीवन नेपाली जनता र देशको लागि भनेर समर्पित गरेको छु नि। अनि मैले चाहिँ नेपाली जनताले देशले कहिले न्याय र मुक्ति नपाउँदाखेरि कहिलेकाहीँ मरौँ मरौँ पनि भन्ने लाग्छ। मैले मर्न पनि धेरैचोटि ट्राई गरिसकेको छु, मलाई त्यतिसम्म पीडा हुन्छ कि। हो त्यस्तै उहाँलाई पनि अब के होस् भनेदेखि उहाँले पुनर्जीवन पाइसकेपछि, उहाँको उपचार सफल भइसकेपछि, उहाँले नयाँ जीवन पाइसकेपछि उहाँले पनि के गर्नु पर्यो भने अब आखिरी म मरिहाल्छु, आखिरी मर्नु त रहेछ नि त एक दिन त, आखिरी मर्नु त आखिरी एक दिन रहेछ। अब चाहिँ मैले यो बाँकी जीवन भनेको मैले देश र जनताको लागि लाउँछु। मैले अब चाहिँ मर्ने बेलामा म राष्ट्रवादी भएर म चाहिँ अझै राष्ट्रवादी, अझै देशभक्त, एक्स्ट्रा युनिक भएर चाहिँ मैले चाहिँ मर्नुपर्छ। देश र जनताको लागि म समर्पित हुनुपर्छ। मैले काहीँ कतै दायाँ बायाँ यस्ता चाहिँ गोकुले डाम्नाहरूलाई पनि छोड्नु हुँदैन होइन। यस्ता भ्रष्टाचारका विरुद्ध पनि चाहिँ लाग्नुपर्छ। गोकुले को उहाँको लागि, उहाँको लागि त ए बाबा उहाँ सक्थ्यो भनेदेखि त अहिले चाहिँ गोकुलले पनि चाहिँ अब चाहिँ यो उपचारको लागि उसले पनि केही न केही कन्ट्रिब्युसन गर्न सक्थ्यो नि त। तर गोकुले सोकुले केही होइन के उहाँको लागि त। उहाँको लागि त चाहिँ प्रकृति पूजनम, अब कम्युनिस्टहरूले भौतिकवादीहरूले त्यो कुरा गर्नुपर्छ होइन, भगवान् भन्दा पनि प्रकृति पूजनम, प्रकृति ठुलो कुरा रहेछ होइन। बरु उहाँको चाहिँ भान्जी ठुलो ठुलो कुरा रहेछन् भनेपछि यस्ता चाहिँ अब चाहिँ मेरो नजिकको कार्यकर्ता भनेर।
हुन्छ, तपाईँले भने जस्तै होस् होइन, भोलिको दिनमा उहाँ पुनर्जीवन पाएर आइसकेपछि एमसिसी पारित गर्ने जुन कुरा छ, जति विरोध भइरहेको छ त्यसमा पनि उहाँको ध्यान आकर्षण पक्कै हुनेछ र अब नयाँ जीवनले चाहिँ पक्कै देशको मुहार फेर्न पनि त्यो मद्दत मिलोस्, तपाईँले भने जस्तै होस्, यही कामना गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँहरूलाई पनि धन्यवाद अवसरको लागि।